हो या नि माया हो, हो या नि माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन, मन कसले बनाए होला नि मन, सम्झी पागल हुन्छु झन्। अरे या नि माया हो, हो या नि माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन। नमस्कार, म गायक अर्जुन कौशल। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो आवाज अनलाइन टेलिभिजन। हाम्रो आवाज अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
थाहा थिएन दुईजनाको चाहिँ भेटघाट हुन्छ भनेर साली भेनाको अचानक हो यो चाहिँ।
त्यही त मैले मेरो साली भनेर 10 चोटि भन्यो भने उहाँले गरिरहनु भएको रहेछ। आएकोदेखि उहाँदेखि काउन्ट डाउन गर्दै आउनु भएको रहेछ एकछिन।
मैले केही ए सर, मैले केही रोमा, मैले केही भनेको छु तपाईँलाई?
तर यो यस्तो हो, संयोग भयो।
छैन, कड्के नजरले नि हेर्नु भएको छैन, चस्मा लाएर मात्रै हेर्नु भएको।
मेरो साली तपाईँको नि
हो नि, ठिक छ, मैले साली नै भन्नुला।
ढिङ तिन तिङ ढिङ तिन तिङ ढिङ।
ग्ल्यामर हुने हो क्या रोमा, ग्ल्यामर हुने अझ कि यसैमा के
मलाई पुवाको दिन्छु, छिटो जानु ल, स्टार्ट, रेडी भइसक्यो।
ग्ल्यामर
यो के खिचिरहेको त होइन?
होइन होइन, अब सुरु भएको छ।
बाँकी त है,
यो त प्र्याङ्क गरेको जस्तो लाग्यो नि त हामीलाई त हो।
होइन, क्या खिच्छ यो ग्ल्यामर गर्दा हुन्छ होला है रोमाको यो क्या।
उसले खिचिरहेको जस्तो लाग्यो हो, यिनीहरूलाई खिचेर
ल
हाँसो फेरि फुट।
होइन, अब छैन।
प्र्याङ्क गरिरहेको थाहा छैन।
अर्जुन दाई
ल छैन, अब टोपी झिक्नुहोस्,
एग्रिमेन्ट।
चस्मा त्यहीँ राख्नुहुन्छ,
त्यो माला खोल न, माला खोल्नु
ल कहाँ माला पनि खोल्न लगाएको त, माला त
माला हातमा लाउनुहोस्, राम्रो हुन्छ, बेर्नुहोस्।
मलाई हाँस उठ्यो, मलाई त
त्यहाँ नआउनु भने त्यो गर न बरु।
हो हो, त्यो राम्रो।
ठुलो
आज चाहिँ स्पेसल्ली यानी माया र बम्जन सरको गीतमा खास मोडेलज्यूहरू नाच्ने कि भन्ने मेरो पनि रहर हो।
ए त्यो नगर,
होइन, तपाईँहरू गाउने, उहाँ हामी चाहिँ हल्लिन्छौँ।
होइन, नाच्ने साच्ने काम नगरौँ होइन।
गाउनु ठुलो कुरा भएन, गाउने मान्छे
तपाईँले गुनगुनाउँदा नाचिहाल्छ नि त। होइन, टिका सरले अस्ति
मलाई त
त्यो गराउनु गयो।
होइन, टिका सरले अस्ति फोनै उठाउनु भएन, किन फोनै नउठाउनु बुढा, मसँग के भएर बिच क्या हो भन्छ।
अब हाँस्य कलाकार मान्छे ऊ इन्टरभ्यू लिन्छु सधैँ हँसाइरहने। अनि
अर्जुन दाई
यता तपाईँ आउनुहोस् यहाँ।
के भयो त्यो साथी
एग्रिमेन्ट गराउँछु युके लन्डनलाई भनेर बोलाउने
अमेरिकाको प्रोग्रामको एग्रिमेन्ट भनेर सुन्नु भएछ
एग्रिमेन्ट म गराउँदैछु उहाँलाई 5वटा राष्ट्रको लागि आज।
हो।
रस भनेर सुन्नु भएको छ उहाँले।
कसलाई उहाँलाई भने होइन, उहाँ चाहिँ एग्रिमेन्ट गर्न आउनुभएको अरे प्रोग्रामको लागि।
मलाई त्यही भने त नि, मलाई झन् एक महिना अगाडि भनेको भेटौँ न हौ लु बुढा पासपोर्ट लिएर आउँदा भन्छ छैन।
अनि ल अब एउटा जाउँ हामी आज अचानक भेट भयो है, अलिकति तपाईँहरू नजिक बस्ने हो।
नजिकै छौँ, कति टाँसिने यहाँ भन्नु
सरले चाहिँ मलाई सबभन्दा अचम्म बनाउनु भएको चाहिँ त्यो राजेश हमालको क्यारिकेचर मेरोभन्दा राम्रो उहाँको,
के
राजेश हमालको क्यारिकेचर मेरोभन्दा उहाँको ए वान राम्रो अस्ति अचानक झुक्काउनु भयो मलाई, छैन यो भन्नु मलाई त्यसमा टिका छ।
है। के हो टेलिभिजन के उसको नाम के हो?
हाम्रो आवाज अनलाइन टेलिभिजन America, UK, Hong Kong, Japan, कोरियाबाट सुरु
हाम्रो
ठाउँ त राम्रो रहेछ त।
हुँदैछ, नेपालमा पनि। एक्चुअली भन्नु ए ल हामी गयौँ त अब है, गफ गरौँ है।
ओके ओके, हस्।
चिया खाने भने भनौँ कालो सेतो,
अझै
सिधै खाउने कहाँ
सेतो सबैलाई, सबैलाई
सेतो
यसो गर्नु
सेतो चिया, सेतो चिया सबैलाई।
फर्स्ट
गायक तथा सङ्गीतकार अनि हाम्रो चाहिँ ऐतिहासिक व्यक्ति, म चाहिँ उधुम मचाउने संसारमा। अस्ति इसारा एकल कम्युनिस्टमा लाँदा उता पोखरा धरान जाँदाखेरि इसारा गणेश इसारा त बेटी गएको क्या नाम त, उहाँले उधुम मचाएपछि बम्जन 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 भनेर होइन तल इसारा के अरे इसारा एकल कमेडी सोमा
एकल साँझमा होइन? अनि उहाँ पनि जानुभएको हो? ए
उधुम मचाउने हाम्रो गायक यहाँ मध्येमा सबभन्दा काका उमेरको उमेर पनि उहाँ नै हुनुहुन्छ। त्यस पछाडि होइन उमेर हाम्रो टिका बम्जनजी हुनुहुन्छ उहाँ होइन, अनि उहाँ टिका बम्जनजी हुनुहुन्छ।
भिनाजु हौ।
हजुर म टिका हुँदैन।
हाम्रो यता हाम्रो चाहिँ यानी माया, यानी माया चर्चित गायक, एक्लै संसारभरि नेपालभरि एक्लै ठेक्का प्रोग्रामको ठेक्का भएर आफै हिँड्नुहुन्छ अर्जुन कौशल।
सुरु।
जीवकान्त नभनौँ होला, जीवकान्त।
यो
फिल्ममा धेरै जति मारिसकेको हाम्रो रोमा न्यौपाने अस्ति ठेलामा लाँदै गरेको ट्याक हैकिक्क मार्थ्यो यार, बिचरा माऱ्यो भनेर म त हेरेको हेरेको आफै पनि रोएँ। फोन गरेको त जिउँदैछौ भने, आ जिउँदैछु त।
अनि त्यसपछि हामी हाम्रो उता चाहिँ हजारौँ चाहिँ म्युजिक भिडियोको नायिका 50 वर्ष पुग्न लागे पनि 16 वर्ष जस्तै देखिने सबिताजी हुनुहुन्छ। हामी सबैजनालाई नमस्कार, तपाईँहरूलाई नमस्कार, सबैलाई आस्याङ
नमस्कार नमस्कार
नमस्ते नमस्ते नमस्ते।
सम्पूर्णलाई। हाम्रो आवाज अनलाइन टेलिभिजनमा हामी छौँ अहिले। हामी चाहिँ खास स्पेसली के गर्दैछौँ, हामी अब कला क्षेत्रमा छौँ, 4-5 वर्ष नै भेटघाट पनि काठमाडौँमा हुँदैन क्या, त्यसले गर्दा के के गरिँदैछ भनेर खास भेटघाट गर्नको लागि मात्र हो। टिका सरबाटै सुरु गरौँ। अहिले भर्खर चाहिँ कहाँ गएर आउनुभयो, कता कता कति ठाउँ प्रोग्राम भएर आउनुभयो, कोरिया पनि जानुभएको थियो, कति धेवा हजुरले ल्याउनुभयो, यसो चाहिँ नि केही पर्सेन्ट पाइन्छ कि माया दया लाग्यो भने
गुल्डे हो
है।
हजुरबाटै सुरु गरौँ न भयो नि।
अब रिसेन्टली भन्नुपर्दाखेरि भर्खरै म स्टुडियोबाट आएको हो होइन। अब एउटा साहित्यको कुल्ली भन्न रुचाउँछु म चाहिँ।
यो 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 मान्छेसँग छ
गीत सङ्गीतमा लागेको करिब करिब 2056 सालदेखि हो, 2 दशक लामो इतिहास छ होइन। अहिलेको अवस्थामा सरस्वती हेर्दाखेरि सङ्गीतमै व्यस्त छु। जसरी मेरो सामाजिक सञ्जालमा गणेश इसाराजी पनि जोडिनु भएको छ होइन। तपाईँले मेरो प्रत्येक दिनको अपडेटलाई फलोअप पनि गरिरहनु भएको छ होइन।
हो
एक महिनादेखि तपाईँले मलाई इन्टरभ्यूको लागि पनि फलोअप गरिरहनु भएकै हो होइन।
हो,
अब यस्तै यस्तै हो टाइम त अब होइन, कहिले कता कहिले कता
तर सदाको भन्दा आज टीका बम्जनजीको फेसमा चमक त देखिरहेको छुइनँ, केही कतै तनाव छ कि जस्तो पनि छ।
होइन। तनाव त होइन, गर्मी भएर हो, त्यस्तो केही पनि छैन। म कस्तो अलरेडी एभरग्रिन भनौँ होइन, त्यस्तो तनाव केही पनि छैन।
हेर्ने मान्छे भएर आएको।
भर्खरै आएको भएर चाहिँ गर्मी चाहिँ लागेको छ, त्यस्तो केही
फेरि तपाईँ अलिकति तपाईँ जङ्गी नै हुनुहुन्छ कि, त्यो अलिकति डर पनि लाग्छ नि त, कतै के भयो कि भनेर नि।
ए होइन, त्यस्तो केही होइन।
कौशलजी, तपाईँ त अब नभनौँ त ठेक्कापट्टा नगरौँ होइन, कुदेको कुदेकै गर्नुहुन्छ। अनि हालसालै कतिवटा प्रोग्राम कहाँ कहाँबाट आउनुभयो? सँगै त परिएको छैन, तर पनि पहिलोचोटि काण्डमा चाहिँ त्यहाँदेखि हाम्रो त्यो पहिलोचोटिको हाम्रो प्रोग्राममा नै जीवकाण्ड भयो, त्यहाँदेखि हाम्रो दोस्रोचोटि प्रोग्राममा भेटै पनि भएन।
सँगै पऱ्यो त्यो त एकचोटि यस्तो
जीवकाण्ड भनेको चाहिँ के होला है?
के अरे हजुरले 75को कुरा गर्दै हुनुहुन्छ कि 76को?
त्यो पहिला जीवकाण्ड कहिले हो हाम्रो?
हाम्रो त कहिले कहिले अब भयो, थुप्रै भएको छैन।
त्यहाँबाट हाम्रो भेटै भएको छैन प्रोग्राममा।
सर्वप्रथम त यो अनलाइन टिभी हो, अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद।
हजुर।
त्यसै गरी यो विदेशमा सम्पूर्ण यस च्यानललाई हेर्ने दर्शक ज्यूहरूलाई धेरै धेरै धन्यवाद कि हामी नेपालबाट पनि विदेशमा तपाईँहरूसँग यसरी भेटघाट गर्ने मौका पाएका छौँ हाम्रो इसाराजी मार्फत। र वास्तवमा आज भन्ने नै हो भने मलाई इसाराजीले झुक्काएकै हो। बाहिरको प्रोग्राममा चाहिँ युके, लन्डन, अमेरिका कता कता एग्रिमेन्ट गर्न आउनुहोस् भन्नुभयो। यो पनि एकदम राम्रो हो, खुसी लाग्यो किनकि नभए सायद हामी भेट भइन्थेन होला होइन। म आफ्नै काममा बिजी थिएँ, व्यस्त थिएँ र खुसी लाग्यो, धेरै पछि सम्झिनुभयो र भेटघाट गर्ने मौका पाइयो। र अब प्रोग्रामहरू तपाईँले भन्दै हुनुहुन्छ ठेक्कापट्टा कार्यक्रम अब यस्तै हो, अब
जस्ट किडिङ पनि हो त्यो, एउटा चलि पनि रहेछ, चलि पनि रहेछ, हामीले नगरे पनि अरूले लिइरहेछ।
होइन रमाइलो चलि पनि रहेछ यो यस्तो। अब जहाँ सहज हुन्छ त्यहाँ गइन्छ, जहाँ सहज आफूलाई उपयुक्त लाग्दैन गइन्न।
हजुर
र जहाँ अब दर्शक श्रोताले माया गरिदिनु भएको छ र गीत सङ्गीतमा नयाँ सालमा नयाँ सालको सुरुवात पनि अनौठो र अचम्म भयो, एकदम खुसी पनि लाग्यो।
हजुर,
र तपाईँले नयाँ सालको कुरा गर्नुभयो भने अब अहिले पनि नयाँ साल चलिरहेछ, वैशाख होइन, चलिरहेको हुन्छ।
पछि पनि चल्छ।
र नयाँ वर्षको सम्पूर्णलाई
शुभकामना।
शुभकामना तथा यस कार्यक्रम मार्फत हामी कलाकार होइन मार्फत
हाम्रो अनुहार त ए अनुहार भनेको छु, रोमा न्यौपानेको के छ, कतिवटा नाच्यो, कतिवटा स्टेजमा अहिले यसपालिको महोत्सवमा कतिवटा जम्मा जम्मी जिन्दगीमा कतिवटा स्टेजमा नाच्यो हो अहिलेसम्म?
अहिले त महोत्सवहरू
75को कुरा
जम्मा जम्मी चाहिँ सबैभन्दा चाहिँ सबैतिर जाँदाखेरि चाहिँ मैले 600-700 स्टेज सो चाहिँ गरिसकेँ होइन।
600-700 होइन?
अनि विदेशमा 17वटा देशमा भ्रमण गरेँ
50 वर्ष अगाडि जन्मिनु भएको होइन?
अनि 17वटा स्टेज भ्रमण गरेँ होइन। र अहिले चाहिँ भर्खरै एउटा मुभी सिद्ध्याएँ, the lady with the lamp.
ल्या
त्यसमा चाहिँ म नै नायिका छु सायद रोमा न्यौपाने।
फुल हो, फुल कि काँडा हो? ए फुल,
फुल हो हलमा लाग्ने। अनि त्यो फिल्मलाई चाहिँ जसरी रोमा न्यौपानेको नृत्यलाई मन पराएर आज रोमा न्यौपाने माथि स्थानमा पुगेको छु होइन, त्यो फिल्मलाई पनि त्यसरी नै माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु दर्शकहरूसँग।
सबिता म्याम के छ हालखबर?
ठिक छ, एकदम रमाइलो लागेको छ जमघा भेट भयो।
तपाईँ त स्पेसल्ली विदेशतिर प्रोग्राम जानुहुन्छ,
छैन, खासै छैन अहिले त।
तर अहिलेसम्म म विदेशबाट आएको उपलक्ष्यमा चिया चाहिँ खानु बोलाउनु खुवाउनु भएको छैन। तपाईँ कन्जुस हुनुहुन्छ कि क्या?
त्यस्तो लाग्छ खानुहुन्छ? कफी नै खुवाउँछु, होइन
अहिले अघि त मागिसक्यो।
चिया के खाँदै खुवाउँछु भन न।
कफी नै खुवाउँछु, खासै खुवाउँछु।
ए टिका आस्याङको गीत नसुनी त अलिक फ्रेस भइएन, टाउको गर्मी पनि भयो। टिका आस्याङको एउटा एक लाइन सुन्नु पर्यो।
सुरुमै मेरै गीत सुन्ने कि केही कुरा
हजुर हजुरको होइन, पुर्खाबाटै सुरु गर्नुपर्छ हरेक कुराहरू।
त्यो त हो, जेठो पाकोबाटै सुरु हुन्छ होइन।
तपाईँ पुर्खा हो हाम्रो यतिमध्ये, जेठो पाकोबाटै हो।
होइन सुरुमै गीत सुन्ने कि कुरै गर्ने?
होइन, थोरै त सुन्नै पर्ने अवस्था आयो।
अहिले रिसेन्टली एउटा नयाँ मुभी गीत गर्दैछु मैले, अन्जु पन्तले गाइसकेको छ होइन। सो यसमा एरेन्जर पवन लामाले गर्नुभएको छ, अभिषेक स्टुडियो छ। सम्भवतः मेलको के अरे मेलको भोइस हामी चाहिँ यसको पर्खाइमा छौँ। त्यो चाहिँ दुई लाइन गाएर सुनाउन चाहन्छु है।
हजुर, त्यो मेरो पनि हुनसक्छ मेलको होइन।
गीतकार रवि मानसिक बस्नेतले लेख्नु भएको हो, मैले कम्पोज गरेको छु।
हजुर
अलिकति लभ स्टोरी टाइपकै छ, दुई लाइन सुनाइदिएँ। हामी र सम्पूर्ण युकेमा विशेष गरी प्रसारण हुन्छ यो होइन, अमेरिकामा।
होइन, अमेरिका, अमेरिका, कोरिया, जापान।
म सायद सेप्टेम्बरमा जाँदैछु होइन।
हजुर
सुनाउन चाहन्छु विशेष गरेर है।
हजुर
अहिले चाहिँ मेरो आवाजबाट म चाहिँ स्पेसली एउटा कम्पोजर छु होइन, सङ्गीतको एउटा शिक्षार्थी।
हजुर, भइहाल्छ नि। उधुम मचाउनुहोस्, उधुम मचाउनुहोस्।
अहिले त्यो त अब छँदैछ, स्टेजमा एउटा कलाकारले एउटा प्लेटफर्म पाएपछि पर्फर्मेन्स गर्ने त आफ्नो शैली छँदैछ।
हो,
धेरै ठाउँमा उधुम मचाएकै हो, त्यसमा साक्षी तपाईँ पनि हुनुहुन्छ नि।
उधुम मचाएको तपाईँले। ढुवानी खर्च चाहिँ दिन सकिएन कि, तर उहाँलाई ढुवानी खर्च दिन सकिएन, ढुवानी खर्च चाहिँ दिन सकिएन कि, त उधुम चाहिँ मचाउनु भएकै हो।
एनिवे सेटिस्फाई छु, नो प्रब्लम, नो प्रब्लम। टीका बम्जनले सुन न सुन, टीका बम्जनले त्यस्तो कुरामा कहिले पनि इग्नोर गर्दैन, सेटिस्फाई छु म।
हजुर
र लाइक मेरो आफ्नो वही कसरी मैले फराकिलो बनाउनुपर्छ त्यो मैले गरिसकेको छु, लाइफ सेक्योर भइसकेको छु, नो प्रब्लम, केही छैन।
हजुर,
एनिवे तपाईँले चान्स दिने ठुलो कुरा हो मेरो लागि होइन।
thank you, thank you, thank you.
के गीत सुनाउनु
म त हजुर पूर्व तराई नेपालकी छोरी, म त हजुर पूर्व तराई नेपालकी छोरी, म त पूर्व पनि पुग्छु, म त पश्चिम पनि पुग्छु, बिहानीको झुल्के घाम हो, साँझ पख हिमाल पारी लुक्छु, साँझ पख हिमाल पारी लुक्छु। नमस्कार, म गायिका सबिता तामाङ। तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले हाम्रो आवाज टेलिभिजन। यस च्यानललाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
ल अलिक
खास रोमा र ऊ सबितासँग म नाच्ने रहर चाहिँ गरेको छु एकछिनमा, भरे एकछिनमा सानो यानीमा आएर अर्को तपाईँको बिटमा चाहिँ नाचौँ।
होइन, यो अलिकति त्यो खास त्यस्तो टाइपको छैन, डान्स बिटको छैन। सुन,
हजुर हजुर,
हेरेर तिमीलाई मेरो दिन ढल्ने गर्छ, हेरेर तिमीलाई मेरो रात ढल्ने गर्छ, जल्नेहरू जल्दै गर्छन्, हाम्रो प्रेमको दियो बल्दै गर्छ, हाम्रो प्रेमको दियो बल्दै गर्छ, हेरेर तिमीलाई मेरो दिन ढल्ने गर्छ, हेरेर तिमीलाई मेरो रात ढल्ने गर्छ। Thank you
thank you. वाह, धेरै तपाईँ त एकदम मेलोडियस किङ नै भन्छु म।
है।
फिलिङ्स ओभर तपाईँको टु मच फिलिङ्स, यो 105% चाहिँ किन यसरी? 100सम्म त ठिक थियो, 105% तपाईँ फिलिङ्स कसरी हो?
कहिलेकाहीँ टेम्परेचर हाई भइदिन्छ क्या रिसेन्टली।
हो 100 तपाईँ।
त्यो चाहिँ हो, म पनि एक्सेप्ट गर्छु, टेम्परेचर हाई भएको कि तपाईँले चाहिँ अब 100 भन्छ नि ओभर भनिदिनु भयो नि त।
हजुर, होइन होइन, कतिपय गायकको चाहिँ तपाईँको फिलिङ्स 50%देखि सुरु हुन्छ होइन, 100%सम्म धेरैमा ज्यादातर, तर तपाईँको 105% नै फिलिङ्समा डुबेको देखिन्छ, पाइन्छ।
Thank you so much त्यसको लागि। फर्स्ट टाइम मैले त्यो
हजुरको साली पुरा चाहिँ उहाँ सिरियस
सालीलाई देखेर हो कि?
होइन, एनिवे नो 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 नो,
बिरामी नै पो हुनुभयो त,
यो कुरा चाहिँ म कसरी विश्लेषण गर्छु भने मैले अघि पनि भने होइन, म एउटा सङ्गीतलाई एउटा साधना गरेर आएको एउटा शिक्षार्थी होइन, आदरणीय गुरु चन्दन कुमार श्रेष्ठजीको सामिप्यमा रहेर मैले लगभग लगभग 12-13 वर्ष अध्ययन गरेँ होइन।
बिरामी। हजुर,
अहिले पनि म शास्त्रीय सङ्गीत अध्ययन गर्दैछु होइन। अब यो चाहिँ कस्तो भन्यो भने अब खै अब सायद मेरो पेसा नै यही भएर हो कि है, म आफै पनि सेन्टिमेन्टल जस्तो भएर हो कि त्यो देख्नु भएको छ मैले है, देख्नु भएको छ सेन्टिमेन्टल
तपाईँ त अनि खास चाहिँ नि म के भन्छु भने नि, सायद त्यो फिलिङ्समा, सिङ्गिङ्समा, तपाईँको साहित्यमा डुब्दाखेरि टुमा चाहिँ डुब्ने, जङ्गिँदा टुमा चाहिँ जङ्गिने होइन? हुन त तपाईँ आर्मी पनि हुनुहुन्छ।
होइन। त्यसको त्यो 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 सन्दर्भमा म के भन्छु भने हामी नेपाली होइन, किनभने हामी फिलिङ्समा डुब्दाखेरि धेरै डुब्ने, जङ्गिँदा धेरै जङ्गिने गोर्खाली हो नि त, हो नि हो नि।
हो हो
विश्वमा किनभने चाहिँ हामीलाई के भनेर चिन्छ भने गोर्खाली या त बहादुर भनेर चिन्छ नि, त्यसैको नमुना हो हामी, उहाँहरूकै रगत छ हाम्रोमा पनि।
साथै जाने भयो।
हो
यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ नि तपाईँ?
हो नि, गर्नु पर्यो नि त। सलाम छ सबैले गोर्खाली, हामी सबैले सलाम गर्नुपर्छ यो।
एकदम हो।
अब यता यानी मायाको त तपाईँको त गीत एकदमै, फेरि तपाईँ पपुलर सङ्गीत पपुलर एक्टरलाई मात्रै राख्नुहुन्छ किन होला यो? खालि राजेश हमाल, देव रायमाझी, गणेश इसाराहरूको टाउकै तपाईँले नगर्ने,
त्यस्तो होइन
खालि हमाल, दिलीप रायमाझी, महानायकज्यूहरूलाई
नै, अहिले भारततिर पनि गएको छु कमेडी किसिमले।
भारततिर पनि। फेरि तपाईँ त राई भाषाहरूको पनि त यो के यो जातिको भाषा पनि निकै कलेक्सन गर्नुभएको थियो त सबै।
हजुर हजुर। यो कस्तो भने जस्तै हामीले जहाँ जो गर्छौँ नि इन्डियातिर जस्तै पन्जाबी मिसाउँछ, तपाईँको उर्दूहरू मिसाउँछ होइन, शब्दहरू वेटी भन्छ।
हजुर,
हामी के खालि हाम्रो भाषा नेपाली मात्रै हो भन्ने बुझ्छौँ। अनि तपाईँ गणेश इसारा राई मध्ये पर्नुहुन्छ के पर्नुहुन्छ होला, अनि त्यो त्यतातिर अथवा भनौँ अब सेलो हुन्छ नि, त्यतातिर हामीले झुकाव नराख्ने।
राई हो बाल
हामी चाहिँ उही सालेजो होइन, अब मेरो घर पाल्पा भएको हुनाले झ्याउरे सालेजो मात्रै गर्नुपर्छ भन्ने पनि छैन। मलाई कतिपय अब चौधरी गीत गाउँछु होइन, अब बठनिया बठनिया कतिपयले त मलाई चौधरी गायक पनि भन्छन् होइन।
फेस पनि मिल्न जान्छ होइन?
होइन त्यस्तो त्यति साह्रो नभन्नुहोस् होइन, होइन त खुसी लाग्छ त सबैको प्यारो कसलाई मन लाग्दैन सबैको प्यारो हुन होइन, सबैको प्यारो हुन मन लाग्छ।
हजुर, हो।
त्यही भएर पनि मैले गीत सङ्गीत सबै खालको गर्नुपर्छ जस्तो लाग्छ।
अब एक लाइन हजुरको यानी माया, दुई लाइन जाओस् न।
दुई लाइन सबै लाइन गाइदिउँ।
हजुर हुन्छ।
हो यानी माया हो, ओ यानी माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन। हो यानी माया हो, ओ यानी माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन। मन कसले बनाए होला नि मन, सम्झी पागल हुन्छु झन्। अरे यानी माया हो, ओ यानी माया हो, तिम्रो पछ्यौरीमा अल्झी गयो मन। ओ बठनिया हो, ओ बठनिया हो, तोहर दिल से बज गइल दिल दिल दिल। यो चाहिँ चौधरी भाषामा है, त्यसको अपोजिट
होइन, यो मोडेल नायिकाहरू चाहिँ थप्पडी मार्ने नाच्ने चाहिँ म पो परेँ त।
नाचिरहेको छु त म नि।
तपाईँ नाच्नु भएको थियो त्यही
सबिता म्याम, म्युजिक भिडियोमा मोडलिङ गर्दा र त्यो सुटिङ भइसकेपछि हेर्दामा कति फरक पाउनुहुन्छ? मजा चाहिँ तपाईँले खेल्दा मजा लिनुहुन्छ कि हेर्दा मजा लिनुहुन्छ?
मजा त हेर्दा मजा लिइन्छ होइन, सुटिङ गर्ने बेला त अलिकति गाह्रै हुन्छ।
हजुर, आजकल त गायिका पनि हुनुभएको छ भन्ने सुनिन्छ। मोडलिङ त तपाईँको पहिल्यैदेखि हो, 18-19 वर्ष भयो
गाउन
होइन?
यसो ट्राई
गायिका पनि हुनुपर्को छ अरे। अनि ट्राई होइन, भेनाजु सङ्गीतकार भएपछि त अब इन्डियामा तपाईँको चाहिँ नि धर्मेन्द्र नै अब हिरो भएपछि सनी देओल हिरो नहुने कुरा आएन होइन?
गरेको। सङ्गीतकार उहाँ नै हुनुहुन्छ है, सङ्गीत गर्नु भएको छ।
अब अनमोल भुवन केसी नै हिरो के भन्छ चाहिँ नि सिनेमाको क्षेत्रको भइसके पछाडि अनमोल केसी नआउने कुरै भएन। सेम त्यस्तै हो त, हो, राम्रै हो।
साली भेनाको होइन,
मोडलिङ क्षेत्र र
साली भेना।
अब सबिताको पनि सुनौँ न त गीत, होइन त?
सिङ्गिङ गर्दाखेरि चाहिँ कतिको फरक हुँदो रहेछ, आखिर कलाकार त कलाकारै हो भनेर चाहिँ ट्राई गरेको हो।
गर्नु
भेनाको के कुरा चाहिँ मनपर्छ हजुरलाई?
भेनाको कुरा
आँखा
परिचय चाहिँ राम्रै गराउनु हुने रहेछ।
एकदमै उहाँ चाहिँ हँसाउनुहुन्छ सबैलाई, त्यो एकदमै मनपर्छ।
ल
होइन, भेनाको चाहिँ के रूप मध्येमा कुन छान्नुहुन्छ तपाईँले?
यहाँ उसमा
आँखा।
आँखा सेक्सी छन्,
स्माइल
आँखा सेक्सी छ है भेनाको। भनेपछि भेनाको बाहेक हाम्रो चाहिँ छैन, हाम्रो चाहिँ पाखा हो क्या हो?
नै होइन
त्यस्तो भन्नु खोजे होइन।
होइन, म 100% त्यो के छ अरे मेरो आँखा
हामीलाई
सेक्सी छ अरे।
ए छ भने 105 तपाईँ हो नि त।
अनि भेनाको सङ्गीतमा गीत गाउनु कस्तो अनुभव हुन्छ? जस्तो कि अब अरू सङ्गीतकारहरू जस्तोसँग गर्दा जस्तो हुन्छ कि जस्तो इजी फिल हुन्छ कि अलिकति अप्ठ्यारो हुन्छ लाग्छ?
होइन, उहाँसँग गर्दाखेरि चाहिँ अलिकति इजी हुन्छ, किनभने मैले कतिकोसम्म गाउन सक्छ भन्ने कुरा उहाँलाई थाहा हुन्छ नि त। त्यही तरिकाले उहाँले सङ्गीत गरिदिनुहुन्छ। जस्तै स्टुडियोमा भोकल गरिरहेको बेलामा पनि कतिसम्म गर्छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा हुन्छ।
सेक्सी भेनाको सङ्गीत सेक्सी सालीको आवाजबाट दुई लाइन सुनौँ न, होइन? हाम्रो शिव परिवार जस्तो देखिन्छ।
के पऱ्यो अरे?
शिव परिवार
अलिकति नजर भने त्यो फेसबुकबाट आयो भने त शिव परिवार जस्तै देखिन्छ।
होइन, होइन, शिव परिवार मेरो एकदमै
मलाई
देखिन्छ देख्न मलाई अलिअलि केही मात्रामा मिल्छ।
देखिन्छ एकदम।
होइन, शिव परिवार
हो, यति यति मिल्छ,
हो नि त,
होइन,
विदाउट हो, विदाउट सुगर भाइ, विदाउट सुगर, विदाउट सुगर इङ्ग्लिसमा।
कसम, यति यति मिल्छ।
ए अब इङ्ग्लिस नेपालीमा ल्याउनुहोस् न त।
होइन, अहिले अब शिवको कुरा भयो। शिव अब मेरो एकदमै अब क्लासमेट पनि हो होइन,
हो हो, एकदम अलिकति फेस
के गाउनु?
हामी एउटै हजुर
मिल्छ भनेको मैले भाइको अलिअलि
त्यही नेपाली भन्ने गाइदिनु,
होइन कुरा गरिरहँदाखेरि
अलिअलि राम्रो छ।
गाउन गाउनु मजाले गाउनु
उहाँ एकदम नेपालको
नेपालको एउटा
नेपाली
करन्ट लाग्छ
हो,
अहिले भर्खर नि
होइन।
नाभिदेखि गाउने गायक हो भन्छु म चाहिँ।
अब यता यता के भन्ने
होइन, जाँदैछ हाम्रो
कति हाल्नु? दुई हालिदिउँ के नि,
ए एक एक
उहाँको त्यो सेक्सी भेनाको सेक्सी सालीको
एक हालिदिइसकेँ।
त्यो के अरे पूर्व त
पूर्व तर ल
आवाजबाट जाओस् न।
1 2 3 4
म त हजुर पूर्व तराई नेपालकी छोरी,
वान
म त हजुर पूर्व तराई नेपालकी छोरी, म त पूर्व पनि पुग्छु, म त पश्चिम पनि पुग्छु, बिहानीको झुल्के घाम हो, साझा पख हिमाल पारी लुक्छु, साझा पख हिमाल पारी लुक्छु, म त हजुर पूर्व तराई नेपालकी छोरी।
अहिले त गणेश दाइ चिया घोल्न नाच्नै चढ।
साली चाहिँ यहाँ आउनु पर्ने क्या भेनासँग चाहिँ भन्ने कुरा चाहिँ।
ठिक छ, ठिक छ। हाम्रो आई कन्ट्याक्ट भइरहेको छ
ल सालीको तर्फबाट म तपाईँलाई कफी चिया खुवाएँ नि त।
ल प्लिज मैले है त।
ल सालीको त
हस्, thank you.
होइन, उहाँले सालीले पनि माला लाउनु भएको छ, तपाईँले मैले सम्झेँ है, मैले फिल गर्ने हो नि त।
मेरो एउटै कपाल लामो मसिनो स्वर उता छ, मेरो फेरि हँसिलो स्वर।
ल thank you.
ल यता हाम्रो रोमा न्यौपाने अनुहार, ए अनुहार खालि त्यो एउटा हाम्रो छ कि जिस्किने एउटा क्वेसन, रोमा न्यौपानेलाई एउटा क्वेसन सोध्छु ल म।
सोध्नु
अनुहार न दनुहार पाण्डव सुनुवार भन्ने कुन कुन कलाकारले सिरियलमा राखेको?
सिरियलमा?
सिरियलमा एउटा सिरियलमा राखेको थियो त्यो विगतको दिनमा। अनुहार न दनुहार पाण्डव सुनुवार भन्ने चाहिँ कुन सिरियलमा कुन कलाकारले राख्नु भएको थियो?
पाण्डव अङ्कलको छोराहरूले सुन्यो भने त मार्छ।
होइन हजुर, हजुर होइन, हजुरले त्यो भन्नु पाउनुहुन्न होइन, त्यो भनेको कुरा पहिल्यै
होइन, मैले भन्न खोजेँ पाण्डव अङ्कलको छोराहरूले सुन्यो भने त तपाईँलाई नराम्रो गोर्ला फेरि।
होइन। यस्तो गोद्ने भएदेखि त पहिल्यै चाहिँ त्यो जो कलाकार ज्यूलाई राख्नु गोद्नुहुन्थ्यो होइन।
होइन होइन
अनुहार न दनुहार पाण्डव सुनुवार भन्ने कुन कलाकार?
होइन, मैले चाहिँ ओखलढुङ्गा प्रोग्राममा जाँदाखेरि गणेश इसाराज्यूले चाहिँ भन्नुभएको थियो, त्यही सुने हो, अरू त
ल अप्सनमा ल सबिता म्याम,
मलाई झन् थाहै छैन।
ल ल कौशलजी,
होइन, मैले यो
कुन कलाकारले राख्नुभएको एउटा सिरियलमा छ?
नै ए भन्ने चाहिँ भनाइ चाहिँ सुने हो, होइन, उखान चाहिँ बनाइयो भनौँ न एक किसिमको।
उखान चाहिँ सुने हो। अब कुन फिल्ममा बनाइयो
होइन, एउटा सिरियलमै त्यो बनाइएको छ।
तर मलाई थाहा भएन यो कसले भनेको के भनेको।
टिका सरलाई पास नै गर्नुभयो?
पास।
थाहा छैन, उसलाई नै थाहा छैन।
किन थाहा नहुनु, महादाईहरूले राख्नुभएको, हरिवंश दाईहरूले।
ए हो र,
एनिवे जाउँ अब।
ल अब
चियामा त पुरा झिङ्गा पो बसिरहेको छ है,
खुवाइदिनु न।
म मात्रै खानु यहाँ चाहिँ खानु हतार
प्रश्न सोध्नु कहाँ चाहिँ कहाँ
लिबक्सेस न, यो मेरो नामबाट भयो, अब उहाँको नामबाट, सालीको नामबाट।
नहेरी नखाने चाहिँ के सरले फेरि।
त्यही भएर हामी स्टेट छौँ।
एकदम एकदम
रोमाको अहिलेसम्म कतिवटा अरे भिडियोहरू?
700 भन्दा बढी
600-700 भन्दा बढी।
भिडियो
ए भिडियो त एक दर्जन जति भयो होला,
भिडियो भिडियो भिडियो
रोमा न्यौपानेले एउटा खुट्टाले त त्यत्रो 700 नाच्नुभयो भने दुईवटा खुट्टा भएको 1400 हुन्थ्यो त्यो, होइन?
1400 हो।
स्वीकार्नुहुन्छ यो? स्वीकार्छौ?
स्वीकार्छु,
हो
होइन
किनभने दुईवटा खुट्टाको इनर्जी एउटै खुट्टामा छ नि त मसँग।
छ हो। त्यो 700मा नाच्यो भने 1400मा नाचेको जस्तो गयो क्या उसको पावर रोमाको।
पावर गएन, किन गयो?
हो नि,
I mean त्यसरी गर्ने हो, काउन्ट गरियो गर्दा हुन्छ भन्नु खोजेको।
गर्दा त हुन्छ, गर्दा त जतिवटा खुट्टा गन्दा नै हुन्छ, गन्दा त।
किनभने एकजना होइन, I mean मैले भन्नु खोजेको एकजनाले गर्नु दुईजनाले गर्नु जस्तो हो नि त, एउटा दुइटा खुट्टामा त जस्तो होइन, यो मानिलिउँ एक्जाम्पल, यो ढुङ्गालाई दुईजनाले उठाउनु र एकजनाले उठाउनु जस्तो भयो नि त। जस्तो रोमाले चाहिँ एकैजनाले उठाए जस्तो भयो क्या होइन, एउटा खुट्टाले नाच्नुहुन्छ नि त रोमाले, त्यो भन्नु खोजेको मैले होइन।
होइन, उहाँले मलाई लाग्छ हामी कति 3-4 प्रोग्राममा सँगै भयो होइन।
धेरै प्रोग्रामसँगै थियौँ।
उहाँको स्टाइल एउटा के मनपर्छ अनि मलाई
हजुर,
डान्स सँगसँगै उहाँले जो अगाडि डायलगहरू बोल्नुहुन्छ नि, मान्छेलाई भावुक बनाइदिनुहुन्छ क्या होइन।
मोटिभेट स्पिच, जस मोटिभेट स्पिच जस्तै
अनि उहाँलाई चाहिँ अर्को त्यसमा फाइदा के रहेछ भने त्यो भइसकेपछि नि पैसाको चाहिँ अति फटाफट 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 कि हामी गएर जति होइन
जस दर्शकले माया गरेर होइन।
आमैले आमैले होइ मनचोरी लाग्यो मैच्याङले, कालो कोठी गालैमा पारे माया जालैमा, आमैले आमैले होइ मनचोरी लाग्यो मैच्याङले। नमस्ते, म गायक तथा संगितकार टीका बम्जन। तपाईहरूले अहिले हेर्दै हुनुहुन्छ हाम्रो आवाज टेलिभिजन। प्लिज यो अनलाइन टेलिभिजनलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।
चोइस सेगमेन्टतिर जाउँ ल हामी सबैजना।
ओके,
यति मध्येले चोइस गर्नुपर्ने छ।
होइन, सबै चिया खाइरहेको छ, यो मेरो उसमा चाहिँ झिँगे मात्रै बसिरहेको
जस्तो उहाँको जस्तो
भन्नु न। चिनी मलाई भइभरको चिनी मलाई मात्रै हाल्नु
गर्नु हो मैले हालेँ, गर्नु हो मैले, एक चम्ची लाएँ होइन, अनि अर्को चम्ची लाएँ।
खाइसक्ने बेलामा भन्नुभएको तपाईँले?
त्यो
ए झिँगा आएर,
नै चिनी यहाँ पनि छ।
होइन, भुलिएकै छैन क्या, फेरि बसेछ।
म झिँगा आएर धेरै चिनी हाले कि भन्नाले।
ल जाउँ सेगमेन्ट, हाम्रो
ल
ओके,
सेगमेन्ट
चुज the segment इङ्ग्लिसमा होइन, अब त्यो फुल पुरै बोल्नु पर्दा के हुन्छ त्यो मलाई थाहा भएन। चुज the segment होइन, यो सेगमेन्ट चाहिँ टीकाजीको बारेमा तपाईँले भन्नुपर्छ, तपाईँहरूको बारेमा उहाँले भन्नुहुन्छ पर्ने हुन्छ होइन। टीका बम्जन कि रामबहादुर बम्जन? हाम्रो कौशलजीलाई
हुनुहुन्छ
के अरे के अरे के अरे
टिका दाइ भन्नु,
टीका बम्जन कि रामबहादुर बम्जन?
टिका दाइ यहीँ हुनुहुन्छ,
उहाँ यहीँ हुनुहुन्छ।
यहीँ भएको मान्छेलाई भनिहाल्छ नि औसली,
नै के को लागि भन्ने कुरा हो क्या
मन पर्ने होला।
सेलेक्ट चुज गर्दाखेरि
एकजना
त्यो त के को लागि आफ्नो
हजुर
मान्छे चुज गर्ने,
आफ्नो खुबी हुन्छ नि त
होइन, त्यो त रामबहादुर बम्जन कि टीका बम्जन भनेको
एकजना मान्छे चुज गर्नुपर्ने
होइन। जस्तै अब चुज गर्न उहाँलाई मैले चुज गरेँ, अब के गर्ने
चुज गर्नु भइसक्यो त, सक्यो हो, किन जगिनु भएको नबुझेर परेछ उहाँ त। ल अब
होइन, मैले त अब कलाकारितामा हो कि अब अन्य केमा हो भनेर
अब टीका सरलाई होइन,
उनीलाई।
अप्ठ्यारो त पर्ने कुरा नै हो, तर पनि अप्ठ्यारो नपरिकन भन्न सक्नुहुन्छ। अर्जुन कौशल कि टीका बम्जन सरलाई चाहिँ अर्जुन कौशल कि शिव परियार?
त्यो हात्ती बलियो कि हात्ती छाप के भन्छ नि, त्यसको डेफिनेटली शिव परियार हो होइन। तर अर्जुन कौशल पनि मेरो एकदमै राम्रो साथी हो, डेफिनेटली शिव परियार हो।
हजुर
किनभने ऊ हामीले किन छातीमा हात राखेर भन्नुपर्दा शिव परियार हो, तर साथीकै हिसाबमा भन्नुपर्दा अर्जुन कौशल पनि एकदम राम्रो, किनभने उहाँलाई मैले चिनेको 10-15 वर्ष मेबी भयो होइन।
हजुर
उहाँ पनि नेपालको एउटा भनौँ न स्वर्णिम अक्षरले आफ्नो नाम लेखाइसक्नु भएको एउटा आर्टिस्ट हो, स्थापित आर्टिस्ट हो। उहाँलाई पनि राम्रो लाग्छ।
हो। अब सबिता म्याम र रोमा म्याम, रोमा न्यौपाने कि रमा थपलिया? सबिता म्यामलाई सोधेको
होइन, खुबीको हिसाबले।
होइन, एउटा आफ्नो आफ्नो चुज गर्न पाइन्छ। मेरी बासेको छैन जिरे खोर्सानीको त्यो ठुलो स्वर सबिता गुरुङ होइन त,
ए अँ सबिता दिदी, सबिता दिदी, अँ दिदी
होइन होइन, उहाँलाई एकदम म रेस्पेक्ट गर्छु होइन।
दुईजनामा एकजना छन् न, म भन्छु नि छान्नुहोस् न तपाईँले।
उहाँसँग
अनि चिनाउनु पनि पर्थ्यो कि अघि।
सबिता गुरुङ कि सबिता तामाङ?
सबिता तामाङ न्यू जेनेरेसन हो ऊ होइन, उसलाई सपोर्ट गर्नुपर्छ। त्यो सबिता गुरुङलाई पनि म रेस्पेक्ट गर्छु होइन, उहाँको कलालाई सम्मान गर्छु, उहाँसँग काम पनि गरेको छु मैले।
Thank you.
तर अहिलेको समयमा चाहिँ सबिता तामाङ।
ल एउटा सबैजनाले त पाउनुहुन्छ है, यो मेरो इसारा सेगमेन्ट भन्ने छ। अब जम्पिङ हुन्छ मेरो चाहिँ हरेक कुराहरू, त्यही भएर अब तपाईँहरूले कन्फ्युज हुँदैछ होइन, जम्पिङ हुन्छ, खेलाएका चाहिँ हुन्छ मेरो होइन, रेला जस्तो हुन्छ।
ओके,
जम्पिङ मेरो कुनै टपिक सकिँदैन, कुनै टपिक थाहा कन्फ्युजमा राख्छु क्या, अनि मान्छे झस्किन्छ पनि, मान्छे रिसाउँछ पनि होइन।
इसारा गर्ने अरे उसले, हामीले बुझ्नु।
इसारा सेगमेन्ट ल तपाईँहरू सबैले हेरेर पत्ता लगाउन सक्नुपर्ने छ है।
यो के होला तपाईँहरूले पत्ता लगाउनुहोस् त इसारा।
के अरे एकचोटि फेरि तान्ने,
गुलेली हो कि
यस्तो अब के गरिन्छ होइन,
तान्ने ल, गुलेल
गुलेली तान्ने,
होइन? अनि
के हो बाँसुरी अनि बल फाल्ने, त्यही त
गेस गर्नुहोस् त,
गुलेल तान्ने, बाँसुरी बजाउने अनि बल फाल्ने, त्यही त होला नि।
बन्दुक पड्का बन्दुक हाने
होइन? यो के भयो
गुलेली
मुक्का मुक्का, यो त मुक्का भयो अहिले, बाँसुरी भयो, बल
अनि यो भयो,
खेल्ने,
खेल्ने,
भलिबल
यो थाहा भएन तपाईँहरूलाई? तपाईँलाई रोमालाई गेस गर्नुहोस् त।
बाँसुरी के हो त?
इसारा सेगमेन्टमा चाहिँ कसैले पुऱ्याएको छैन अहिलेसम्म।
यस्तो हो
यो अनि यो अनि यो
अनि त्यो त बक्सिङ हान्ने, बाँसुरी बजाउने,
राम ले
यो यो यो।
तान्ने, बजाउने, फाल्ने हो।
हजुर
त्यही हो।
के भन्नु
भयो
तान्ने बजाउने फाल्ने हो या
होइन, म भन्छु ल, तपाईँहरूले सक्नु भएन, मै भन्छु ल।
ल।
यो धनु होइन, धनु केले हान्छ, कसले हान्छ?
राम हो,
रामले हान्छ।
अनि यसो बजाउँछ त रामले
राम हो।
अनि बजाउँछ कसले?
कृष्णले?
कृष्णले।
रामकृष्ण। यस्तो के ढकाल, रामकृष्ण ढकाल। मिलेन त हजुर।
ए
धनु हानो रामले, बजायो कृष्णले, ढकाल्यो ढकाल, रामकृष्ण ढकाल।
ढकल,
सेगमेन्ट खतरा रहेछ।
सेगमेन्ट खतरा। अब अर्को एकजना एउटा पनि यो त पहिल्यै गरिसक्यो, त्यो अहिलेसम्म हेरेको छैन, हेरिसकेपछि फेरि म भन्दिनँ, फेरि एउटा पनि छ है,
यो चाहिँ एक्स्ट्रा रहेछ यो। ए म त होला नि।
भइसक्यो, ठिक छ होइन, अरूले बुझेन भनेर मैले रिपिट गरेँ अब होइन।
Bye bye. म फेरि के अरे, म
यो चाहिँ के हो?
गणेश,
जान्छु बाई बाई, म जान्छु बाई बाई,
गणेश इसारा
गणेश इसारा,
फेरि आजदेखि मेरो सक्यो यो एपिसोड।
हो यो चाहिँ जाने उहाँले।
उहाँले पत्ता लगाउनु भयो, उहाँले पत्ता लगाउनु।
म गणेश
आजदेखि एपिसोड यो खतम भयो, किनकि आजदेखि मेरो इसारा सेगमेन्ट अब एकजनाले पत्ता लगाइसके पछाडि यो हुँदैन।
म गणेश इसारा।
यसो रामकृष्ण ढकालको पनि पत्ता छैन होइन अहिलेसम्म, बिलिभ के भन्छ थाहा छैन, तर तपाईँले फर्स्ट टाइम सोधेको थिएँ, तर आज अब पत्ता लगाउनु भयो नि त उहाँले।
ए जहिले पनि यही सोध्नुहुन्थ्यो?
पत्ता
ए
11जना भइसक्यो अहिलेसम्म, 12-15 जनामा
नलागेसम्म सोध्ने रहेछ क्या।
म भयो भने उसले हँसाउने गणेश अनि इसारा बाई बाई
टिका बम्जन सरले
म गणेश इसारा।
12, 15जनामा तपाईँले मिलाउनु भयो।
है। के छ यसको चाहिँ
म चाहिँ मैले अब त्यो सबैलाई थाहा हुने भयो।
त्यो त जसलाई पनि थाहा हुन्छ नि।
Gift hamper something something.
gift Hamper नजिकको साथी तपाईँ रहेछ भन्ने कुरा बुझ्नु, तपाईँ खतरा रहेछ मास्टर माइन्ड भनेर,
ए गणेश नाक इसारा
Okay
त्यत्तिकै तपाईँ टिका बम्जन हुनुभएको रहेनछ भन्ने कुरा।
right.
आज हाम्रो यो इसारा सेगमेन्टमा गणेश इसाराको सेगमेन्ट थियो, त्यो सेगमेन्टमा एपिसोडमा यो इसारा सेगमेन्ट आजदेखि यो गरिने छैन, किनकि यो सेगमेन्ट उहाँले पत्ता लगाउनु भयो। अब भङ्ग अब यो
आजदेखि भङ्ग भयो त्यो गोप्य कुरो मैले भङ्ग गरेँ होइन त है।
भङ्ग गर्नुभयो, भङ्ग होइन, यो जस्ट सिस्टम त्यो हो मेरो त्यो, जब पत्ता लाउनुहुन्छ त्यहाँदेखि भनिँदैन भन्ने कुरा। अब आजदेखि कसैले सोध्नेवाला छैन, त्यसले गर्दा बाई the way आज हामी मेरो अनलाइन टेलिभिजनमा हामी थियौँ चर्चित गायक तथा सङ्गीतकार गीतकार, अब उहाँको अब त बारेमा अब सबै मिडियाहरूमा युट्युबहरूमा हेरिएकै हो, देखिएकै, जानिएकै हो र सबैलाई जानकार नै छ। टिका बम्जन वा टिका बम्जन भनेर भन्दाखेरि चाहिँ नि होइन, इङ्ग्लिसमा भन्नुपर्दाखेरि इङ्ग्लिस पनि जानेकै त्यति छोटो मिठो बोल्दैछु मैले। कतिपय साथीभाइहरूले आज मेरो स्टाइलै अर्को लागेर पनि मुड आएको छैन, कतिलाई थाहै छैन, मेरो अचम्मको कुरा छ, यो अचम्मको छ। अनि आज हामीसँग हुनुहुन्छ सम्पूर्ण हाम्रो मोडेल गायिका नायिकादेखि लिएर चाहिँ हाम्रो एउटा खुट्टाले नाचेर इतिहास रच्न सफल भएका हाम्रो रोमा न्यौपाने।
भैकी।
विगत धेरै वर्षदेखि नै चाहिँ हाम्रो हामी सबैजना नै धेरै वर्षदेखि नै हामी समकालीन नै हो। अलिकति दाई भनेको हाम्रो टिका बम्जन दाई हो, मिडिया मार्फत भन्नु चाहन्छु, उहाँ हामीलाई काका नै हो होइन।
है।
त्यसले गर्दा चाहिँ हामी समकालीन नै लगभग होला। अब हाम्रो कौशलजी पनि मभन्दा 7 वर्ष मात्रै जेठो हो। अनि हाम्रो चाहिँ नि यता सबिता म्याम पनि मभन्दा 11 वर्ष मात्रै जेठी हो। यता रोमा न्यौपाने पनि साथी सम्झेको थिएँ तर होइन रहेछ, उहाँ मभन्दा चाहिँ 3 वर्ष जेठी नै रहेछ। सबभन्दा कान्छो म रहेछु। आज हामी चाहिँ म कान्छो भएर पनि तपाईँहरूसँग चाहिँ समकालीनको रूपमा चाहिँ आएर तपाईँहरूलाई बोलाउनु सफल भएँ। चर्चित गायक हाम्रो चाहिँ गायक सङ्गीतकार हरेक चाहिँ उहाँ इतिहास रच्न सफल हुनुभएका, पूर्व पश्चिम दक्षिण घुमिराख्नुभएका, देश विदेश घुमिराख्नुभएका हाम्रो चाहिँ अर्जुन कौशलज्यू, हाम्रो चाहिँ रोमा न्यौपानेज्यू, हाम्रो चाहिँ सबिता तामाङज्यू, उहाँहरू हाम्रो चाहिँ आदरणीय आस्याङ टिका बम्जनज्यूलाई चाहिँ कन्फ्युज हुँदै भए पनि रिसाउनु पनि भयो।
लास्ट आवरमा मैले पछि देखिसके पछाडि मात्रै के गरेको रहेछ भनेको बुझ्नुहुनेछ। अझै पनि कन्फ्युजमा हुनुहुन्छ तपाईँहरू, अझै पनि हामीले केही लुकाएका छौँ, पछि थाहा हुनेछ भन्दै म गणेश इशारा, तपाईँले दिनुभयो सहारा अनलाइन टेलिभिजन हेरिरहनु भएको सम्पूर्णलाई, देश विदेशमा रहनुभएका, संसारकै विश्वकै सहरमा रहनुभएका सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। र तपाईँहरूले फेरि
मेरो रहेन चाहिँ हाम्रो टेलिभिजन,
हाम्रो आवाज अनलाइन टेलिभिजन, हाम्रो आवाज अनलाइन टेलिभिजन भन्दै बिदा हुन चाहन्छौँ।
हजुर,
धन्यवाद।
हस्, ओके, बाई बाई, नमस्ते।
नमस्ते, म कलाकार रोमा न्यौपाने, वान लेग डान्सर। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो आवाज टिभी। यो च्यानललाई तपाईँहरूले लाइक, सब्सक्राइब एन्ड सेयर गर्न अवश्य नभुल्नुहोला है त।